स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको सम्बन्धमा कुनै पनि जिज्ञासा रहेका छन् भने वास्तु मन्थन एप्लिकेसन यहाँले डाउनलोड गर्नुहोला र जिज्ञासा राख्न सक्नुहुन्छ। जिज्ञासाको समाधान हामी यसै कार्यक्रम मार्फत नियमित रूपमा गर्दै नै जानेछौँ। हामी पहिलो जिज्ञासा लिँदैछौँ बद्री झा सिराहाबाट। उहाँले जिज्ञासा राख्नुभएको छ, मेरो घरको पश्चिममा मैले माछा पालन गर्न लागेको छु र यसको लागि ठुलो पोखरी खनेको छु भनेर भन्नुभएको छ। तपाईँको कार्यक्रम हेर्दा घरको पश्चिममा खाल्टो हुनु शुभ हुँदैन भन्ने सुनेकोले मैले त्यो पोखरीमा अब माछा पालन गर्न हुन्छ कि हुँदैन, हुँदैन भने के गर्दा उपयुक्त हुन्छ भनेर यहाँले सोध्नु भएको छ। धन्यवाद बद्रीजी यहाँको जिज्ञासाको लागि। बद्रीजी, यहाँले के कुरा बुझ्नुपर्ने हुन्छ भने पानीको लागि केही विशेष स्थानहरू हुन्छन्। यहाँ माछा पालन गर्दै हुनुहुन्छ, एक प्रकारले लगानी पनि गरिसक्नु भएको छ त्यस ठाउँमा। र माछा पालनको लागि अथवा चाहिँ कुनै पनि ठाउँमा पानीको पोखरी बनाउनको लागि उत्तरको भाग अत्यन्त प्रभावशाली रहन्छ। त्यस्तै ईशानको भाग, ईशानलाई केही नियम चाहिँ हुन्छन् त्यसमा, यद्यपि ईशान भाग राम्रो रहन्छ र पूर्वको भाग पनि त्यति नराम्रो रहँदैन, यो ठाउँ पनि राम्रो रहन्छ। पश्चिम भागको कुरा गर्ने हो भने मध्य पश्चिमका केही ठाउँ, तर त्यो चाहिँ एरिया हेर्नुपर्ने हुन्छ पहिला सुरु, त्यसको वास्तुको नियमअनुसार त्यसलाई चाहिँ 9 भाग लगाएर त्यसको विशेष स्थान चाहिँ नि हामीले निकाल्नुपर्ने हुन्छ। लगभग अन्दाजी मध्य पश्चिमको भागमा पोखरी निर्माण गर्न चाहिँ सकिन्छ, तर त्यो धेरै ठुलो पोखरी हुँदैन। यहाँको एरिया एकदमै ठुलो छ भने गर्न सकिन्छ त्यसका केही भागलाई छुट्याएर, र सानो ठाउँ छ भने पश्चिमतर्फको पोखरी यहाँको लागि उपयुक्त मानिँदैन, त्यसले चाहिँ लस गराउन सक्ने सम्भावनालाई चाहिँ वृद्धि गरिराखेको हुन्छ। त्यसकारण पोखरी बनाउन पाउनुहुन्छ पश्चिममा, र ठुल्ठुलो जग्गाहरू छ भने त्यसका केही भागलाई छुट्याएर मध्य पश्चिममा पर्ने जुन पोखरी हुन्छ त्यो यहाँको लागि शुभ मानिन्छ। तर त्यसले चाहिँ यदि दक्षिण भाग लिएको छ भने त्यो चाहिँ नि हानिकारक रहन सक्छ। र कहिलेकाहीँ के हुन्छ भने हामीले पश्चिम सोचिराखेका हुन्छ, त्यो पश्चिम चाहिँ नि नैऋत्य कोण पर्दैन जान्छ, त्यो अवस्थामा चाहिँ नि अझै यसले चाहिँ नि नकारात्मक प्रभावहरू पार्न सक्छन्। त्यस कारण त्यो ठाउँ नै थाहा पाउनु पर्ने हुन्छ। सबैभन्दा राम्रो विकल्प त स्थान परिवर्तन गर्ने हो, अथवा चाहिँ अर्को एउटा राम्रो विकल्प के पनि हो भने यहाँको पश्चिम स्थानमा पोखरी छ भने पश्चिमतर्फको जग्गा थप गर्यो भने त्यो पोखरी चाहिँ पूर्वतर्फ पर्न आउँछ, पूर्वतर्फ पर्न आउँछ र यो राम्रो हुन्छ। यदि कहिले कतिपय अवस्थामा चाहिँ नि दक्षिणतर्फको जग्गा हामीले थप्यौँ भने त्यो जुन पोखरी हुन्छ त्यो चाहिँ लगभग उत्तरी लाइनमा पर्न सक्ने सम्भावना चाहिँ बढिराखेको हुन्छ। तर जग्गा थप्ने भनेको यो चाहिँ अलिक गाह्रो काम पनि हो, आर्थिक हिसाबले पनि अरू धेरै हिसाबले पनि। त्यसकारण यहाँले ध्यान दिनुहोला, यदि नैऋत्य कोणमा परेको छ भने त्यो हानिकारक रहन्छ, मध्य पश्चिममा छ भने त्यति चिन्ता लिनुपर्ने अवस्था छैन, तर त्यसको लागि ठुल्ठुलो ठाउँहरू हुनुपर्ने हुन्छ। र यसमा चाहिँ यहाँले ईशान भागमा अलिक गहिरो पोखरीहरूको निर्माण गरिदिनु भयो भने अथवा चाहिँ बोरिङहरू गरिदिनु भयो भने चाहिँ पश्चिमतर्फको जुन नकारात्मक ऊर्जालाई के हदसम्म कम गर्नको लागि चाहिँ सहयोग गर्छ। हजुर दर्शकवृन्द, हामीले बद्री झाजीको विषयमा कुरा गऱ्यौँ, उहाँले हामीलाई जिज्ञासा राख्नुभएको थियो र यहाँले पनि वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा रहेका छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। यसको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र जिज्ञासा राख्न सक्नुहुन्छ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। यहाँले हामीलाई धेरैभन्दा धेरै जिज्ञासाहरू राख्नुभएको छ, धेरैभन्दा धेरै जिज्ञासाहरू पठाइराख्नु भएको छ र यो जिज्ञासाको क्रम त चलि नै रहन्छ। जिज्ञासाको समाधान गर्ने कुरा हामी अगाडि बढिराखेका हुन्छौँ, जिज्ञासाहरूको समाधान गरिराखेका हुन्छौँ। हाम्रो कार्यक्रम यहाँले धैर्यतापूर्वक नियमित रूपमा हेरिदिनुहोला, जिज्ञासा क्रमिक रूपमा यहाँले पठाउँदै नै गर्नुहोला। यसै गरी हामी अर्को जिज्ञासातर्फ लाग्दैछौँ। अर्को जिज्ञासा रहेको छ हिमांशु धिताल पोखराबाट। उहाँको जिज्ञासा रहेको छ, मेरो घरमा मेरो छोरो पूर्व उत्तरको कोठामा, उहाँको छोरा पूर्व उत्तरको कोठामा, त्यस्तै छोरी दक्षिण पश्चिम कोठामा अनि हामी उत्तर पश्चिम कोठामा बस्छौँ। मेरो छोरीसँग बेला बेलामा मनमुटाव भइरहन्छ। यदि उनीहरूको बस्ने कोठा नमिलेर यस्तो भएको हो भने कसरी मिलाएर अघि बढ्न सकिन्छ भनेर यहाँले सोध्नु भएको छ। यहाँको कस्तो रहेको छ भने छोरा पूर्व उत्तरको कोठामा, छोरी दक्षिण पश्चिमको कोठामा र यहाँहरू चाहिँ उत्तर पश्चिमको कोठामा बस्नुहुन्छ। छोरीको जुन स्थान छ बस्ने ठाउँ दक्षिण पश्चिम, जुन नैऋत्य कोण मास्टर बेडरुम हुनुपर्ने ठाउँ हो, जसलाई चाहिँ छोरीको रुमको रूपमा चाहिँ यहाँले चाहिँ विकास गर्नुभएको छ अथवा चाहिँ छोरीको लागि कोठा छुट्याउनु भएको छ त्यहाँ, अथवा चाहिँ छोरी चाहिँ बस्दै आउनुभएको छ। नैऋत्य कोणमा नेतृत्व क्षमता बढ्छ यदि कोही पनि व्यक्ति त्यो ठाउँमा बस्नुहुन्छ भने, र त्यो नेतृत्व क्षमता सही व्यक्तिले, एउटा म्याच्योर्ड व्यक्तिले पायो भने त्यसले चाहिँ केही सहज गराउँछ त्यो परिवारलाई ह्यान्डल गर्नको लागि, अगाडि बढाउनको लागि। शक्ति नबुझेको व्यक्ति अर्थात् साना व्यक्तिहरूले त्यो ठाउँ पाउने हो भने त्यस्ता व्यक्तिहरूमा चाहिँ जिद्दीपन विकास हुन्छ। जिद्दीपनले गर्दाखेरि मैले भनेको कुरै ठिक, मैले भनेको कुरा चाहिँ परिवारले पालना गर्नुपर्छ, मैले भनेको कुरा मान्नुपर्छ भन्ने खालको जुन गुण हुन्छ विकास हुन्छ बच्चामा। त्यसकारण यहाँले के कुरा ध्यान दिनु पर्यो भने जुन कोठा छोरीलाई दिनुभएको छ त्यो कोठामा तपाईँ बस्नु पर्यो, तपाईँहरू जसलाई चाहिँ मास्टर बेडरुम बनाउनु पर्यो। त्यस्तै ईशान कोण जुन छोरालाई कोठा दिनुभएको छ त्यसमा छोरीको रुम बनाइदिनु पर्यो, छोरीको लागि कोठा दिनु पर्यो। र बरु छोरालाई उत्तर पश्चिमको भागमा यहाँले दिनुपर्ने हुन्छ। उत्तर पश्चिमको कोठा छोराको लागि छुट्याइदिनु भयो भने केही सहज रहन्छ। यसमा बच्चाहरूको उमेर पनि यहाँले भनिदिनु भएको हो भने अझै यसलाई चाहिँ सही ढङ्गबाट छुट्याउन सकिन्थ्यो। यद्यपि यो नियमलाई यहाँले अवलम्बन गर्नुभयो भने केही सकारात्मक प्रभाव चाहिँ यहाँले पाउन सक्नुहुन्छ। हजुर दर्शकवृन्द, हिमांशु धितालजीले हामीलाई जिज्ञासा राख्नुभएको थियो पोखराबाट, र हामी यसै गरेर अर्को जिज्ञासातर्फ प्रवेश गर्दैछौँ। अर्को जिज्ञासा रहेको छ सीता दाहाल भैरवाबाट। उहाँको जिज्ञासा रहेको छ के वास्तुको नियम घरमा मात्रै लागू हुन्छ कि अफिसमा पनि लागू हुन्छ भनेर सोध्नु भएको छ। धन्यवाद सीताजी यहाँको जिज्ञासाको लागि। यहाँले हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ, सायद यो जिज्ञासा सुन्दाखेरि यहाँले हाम्रो कार्यक्रम चाहिँ भर्खरै भर्खरै हेर्नुभएको छ जस्तो लाग्यो मलाई। वास्तुको नियम घरमा जसरी लागू हुन्छ व्यापार व्यवसाय गर्ने ठाउँमा पनि सोही अनुसार नै लागू हुन्छ। केही नियमहरू फरक रहन सक्छन्। यद्यपि जुन ठाउँमा हामी बस्छौँ, चाहे व्यापार व्यवसाय गर्छौँ, चाहे चाहिँ फ्याक्ट्री स्थापना गर्छौँ, चाहे चाहिँ स्कुल कलेज खोल्छौँ, चाहे जुनसुकै काम गर्छौँ र जुन ठाउँमा हामी बस्छौँ ती हरेक ठाउँमा वास्तुको नियम चाहिँ नै लागू भइराखेको हुन्छ। भनेपछि अफिसमा वास्तुको नियम लागू नहुने भन्ने कुरा नै रहँदैन र अफिसमा वास्तुको नियम लागू गर्दाखेरि यहाँको अफिस व्यवस्थित हुन जान्छ, यहाँको व्यापार व्यवसाय चाहिँ बढी सन्तुलित हुन जान्छ, यहाँको काम चाहिँ नै सही ढङ्गबाट अगाडि बढ्नको लागि सहयोग गर्छ, त्यहाँको उर्जा व्यवस्थापन पनि राम्रो हुन जान्छ। त्यसकारण अफिसमा वास्तुको नियम प्रयोग हुनु, वास्तुको नियम अवलम्बन हुनु अत्यन्त आवश्यक छ। यहाँले वास्तुको नियम प्रयोग गर्न सक्नुहुन्छ अफिसमा पनि। र अफिसमा वास्तुको नियम प्रयोग गर्दाखेरि जुन ठाउँमा यहाँले अफिस लिनुभएको छ त्यो ठाउँको दक्षिण पश्चिम भाग अर्थात् नैऋत्य भागमा मुख्य व्यक्ति बस्ने ठाउँ निर्माण गर्नुपर्ने हुन्छ र त्यो ठाउँ निर्माण गर्दाखेरि उत्तर फर्किने हिसाबले निर्माण गर्नुपर्ने हुन्छ। आफू बस्दाखेरि अथवा चाहिँ क्लाइन्टसँग डिल गर्दाखेरि क्लाइन्टको फेस चाहिँ दक्षिण फर्किनु पर्ने हुन्छ र आफू चाहिँ उत्तर फर्किनु पर्ने हुन्छ। यदि यो स्थिति छैन भने आफू पूर्व फर्किनु पर्ने हुन्छ र सम्बन्धित जुन अरू व्यक्तिहरूलाई चाहिँ पश्चिम फर्किने हिसाबले त्यो सिट एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ। सिटको व्यवस्थापन, कुर्सीहरूको व्यवस्थापन चाहिँ नि यहाँले गर्नुपर्ने हुन्छ। अन्य धेरै कुरा पनि रहेका छन्। किचन यदि यहाँले चाहिँ अफिसमा किचन राख्नुपर्ने छ भने आग्नेय कोणमा राख्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ अकाउन्ट सेक्सनहरू यहाँले चाहिँ उत्तरको भागमा राख्न सक्नुहुन्छ। यावत विषयहरूलाई चाहिँ यहाँले ध्यान दिनुपर्ने हुन्छ। अफिसमा वास्तुको नियम अवलम्बन हुनु अत्यन्त आवश्यक छ। हजुर दर्शकवृन्द, वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा रहेका छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। को लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू राखेर हामीलाई पठाउन सक्नुहुन्छ। आजको समय भने सिद्धिसकेको छ। वास्तुका थप नयाँ विषयवस्तुहरू लिएर आउँदा दिनहरूमा उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।